नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। म सुनिल तिमल्सिना। यो सरकार सुशासन र विकासको लागि बनेको हो, कुनै आन्दोलन गर्न नपर्ने प्रधानमन्त्री केपी ओलीको स्पष्टोक्ति।
म यहाँ पनि च्याम्बर 74औं स्थापना दिवसमा गएँ।
प्रधानमन्त्री केपी ओलीले स्वीकृत गरे त्रिवीका उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बरालले दिएको राजीनामा। चैत 15 गते तिनकुनेमा भएको राजावादीहरूको हिंसात्मक प्रदर्शनमा संलग्न थप 3 जना पक्राउ। नेपाल बार एसोसिएसनमा सत्ताधारी गठबन्धनको क्लिन स्वीप, विजय मिश्र भारी मतान्तरले विजयी। पछिल्लो 24 घण्टामा देशभर चट्याङबाट 5 जनाको मृत्यु। पूर्व राजालाई काङ्ग्रेस नेता कृष्णप्रसाद सिटौलाको चुनौती, देशको सेवा गर्न मन भए आफ्नो सबै सम्पत्ति जनतालाई दिनु। म्यासेजमा पठाइएका लिङ्कहरू नखोल्न नेपाल प्रहरीको साइबर ब्युरोको अनुरोध। बुधबारदेखि उपत्यका लगायत मुलुकका विभिन्न स्थानमा परेको वर्षामध्ये सबैभन्दा बढी वर्षा इलामको बर्फल्याङ केन्द्रमा। अघिल्लो सरकारको कार्यशैलीका कारण मुलुक ग्रे लिस्टमा परेको अर्थमन्त्री विष्णु पौडेलको दावी। काठमाडौँ महानगर प्रहरी बलका प्रमुख राजु पाण्डे र मेयर बालेनका स्वकीय सचिवलाई कारवाही गर्न महानगरका कर्मचारी संगठनको माग। वडाध्यक्षलाई कार्यभाग दिने ग्रामथान गाउँपालिकाका अध्यक्षको निर्णय अदालतले गरिदियो खारेज। म्यानमार भूकम्पमा मृत्यु हुने नेपाली भाषीको संख्या 18 पुग्यो। चाइना साउदर्नले काठमाडौँ ग्वाङझाउ रात्रिकालीन उडान पुनः सञ्चालन गर्ने। कम्तीमा 155 चिनिया रुसका लागि युक्रेनसँग लडिरहेका युक्रेनी राष्ट्रपति भोलिदिमिर जेलेन्स्कीको दावी। नेपाली क्रिकेट टोलीका अलराउन्डर दिपेन्द्र सिंह ऐरीले T20I क्रिकेटमा बनाए विश्व कीर्तिमान। विस्तृत समाचारका लागि dainiknepal.com login गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।